छोरी जन्मिएको एक वर्ष नपुग्दै आमाको मानसिक सन्तुलन गुमेपछि घर छाड्नुभयो। छोरी अहिले 8 वर्षकी पुगिन्, तर आमा अहिलेसम्म घर फर्कनु भएको छैन। यी सन्तानको 45 वर्षीय बुबाले हेरचाह गर्दै आउनु भएको छ।
बाँचेर बाँचे जस्तो भएन। मर्न पनि अब सकिँदो होला, कहीँ फङ्गालेर पनि मर्न सकिन्थ्यो होला, झुन्डिएर पनि मर्न सकिन्थ्यो होला। यिनी बच्चा बच्चीको गर्दाखेरि, पिरले गर्दाखेरि मर्न पनि सकिएन।
खाना पाक्दैन कहिलेकाहीँ घरमा नभएर हो?
अँ। अँ।
अनि मम्मीको याद आउँछ कि आउन तिमीलाई?
आउँछ।
मम्मी घरमा आइदिए हुन्थ्यो भन्ने हुन्छ?
अँ।
मम्मी आउनुहुन्न है?
अँ।
अब दुःख देखाएर पनि कति हुँदो रहेछ र। छोरो मान्छे हेर्नुहोस्, बुढो मान्छे रोएर हिँड्न पनि कहाँ गाउँमा रुँदै हिँड्न भएन। दुःख देखाएर पनि अब कसले देख्छ र। साह्रै दुःख छ हजुर मलाई।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ।
चोर्न जान भएन, मेरो घर भएन, आज भनेर चोर्न पस्न भएन। कहिले काहीँ त यिनी केटीकेटीलाई अब बसायो नानी हो भनेर पानी खुवाएर पनि राख्न पर्यो। यस्तै दुःख छ
पानी खुवाएर राख्नुहुन्छ है?
हजुर, पानी खुवाएर पनि सुताउन पर्यो।
आजभन्दा करिब 7-8 वर्ष अगाडि श्रीमती एकाएक मानसिक सन्तुलन गुमाएर घरबाट हिँडेपछि यति बेला घरको सबै जिम्मेवारी 45 वर्षीय बुबाको काँधमा आइपरेको छ।
अब यसको मम्मी घरमा हुन्थ्यो भने पनि म जान्थेँ, इन्डिया हुँदै जान्थेँ, घरमा आउन्न, यसको मम्मी घरमै आउन्न। यस्तै छ, पीडित बनाएर छोडेर हिँडिछ। के गर्ने हजुर, यी छोरछोरी साना छन्, यिनीहरूलाई हेर्न हुर्काउन ठिक्क गाह्रो छ हजुर।
तपाईँलाई त साह्रै गाह्रो रहेछ कि अब जस्तो अब ठ्याक्कै छोडेर इन्डियातिर जाउँ अथवा विदेश जाउँ भने पनि बच्चा छोड्न सक्नुहुन्न।
हजुर,
अब सम्पत्ति गरेर राखौँ, सम्पत्ति छैन, काममा बोलाउन्नन्।
सम्पत्ति छैन, दुःख पऱ्यो भनेर रुन नि भएन, बहुत दुःख छ हजुर।
गरेर खाउँ सम्पत्ति प्रशस्त छैन, काममा जाउँ काम पाइँदैन, विदेश जाउँ घरमा साना छोराछोरी छन्।
मेरो आम्दानी स्वरूप छैन हजुर, भत्ता उत्ता केही छैन मेरो,
भत्ता केही बुझ्नुहुन्न। अनि अब केही लगाएको बेच्ने पाठा भैँसी त्यस्तो केही छ?
केही छैन, केही छैन, भैँसी बोका पाठा केही छैन।
अनि तपाईँ काम गर्न सक्नुहुन्छ त फेरि होइन र?
काम गर्न त सक्छु, काममा अहिले खेताला खोज्दैनन् गाउँमा, बोलाउन्नन् कसैले, जग्गा छैन।
जग्गा छ तपाईँको?
यहाँ त एउटा सुर्का छ, अस्ति नि पोलेर खाएर सकेँ। अब साउनी भदौ लाग्न लाग्यो, मान्छेका घरमा आँटीभरि मकै छन्, मेरो घर केही पनि छैन।
घर पनि सानो झुपडी थियो, अहिले एउटा संस्थाले घर बनाइदिएको छ। घर त बनेको छ, तर घरभित्र खानेकुरा केही छैन, सुत्ने ओछ्याउने कपडा केही छैनन्, सुत्ने भुइँमा हो, भुइँ असाध्यै चिसो छ।
खाना बनाउने यहीँ हो, यही चिसामा बस्ने, सुत्ने यहीँ हो चिसामा।
के छ त खानेकुरा बुवा यहाँ?
खानेकुरा अब केही पनि छैन, पन्नीमा ल्याउने हो, जोखेर एक केजी चामल ल्याउने खाने। एक हजुर यति 1-1.5 केजी चामल छ भरिला साँझलाई।
चामल यति हो भनेको तपाईँ चामल केजीले ल्याउनुहुन्छ?
हजुर हजुर केजीले ल्याउने हजुर, एक दुई झाकमा सकिन्छ
यति चामल हो यो त अब एक दुई छाकमा सकिन्छ। यो चामल भयो, यहाँ पकाउनुहुन्छ है।
हजुर।
सुत्ने भुइँमा हो?
हजुर
ओहो, सुत्ने भुइँमा हो।
हजुर, यहीँ यो चिसामा।
कपडा त यस्तो रहेछन् है।
हजुर
10 वर्ष र 13 वर्षका छोरा छन्, उनीहरूले अहिलेसम्म स्कुलको मुख देखेका छैनन्। हामीसँग बोल्न पनि उनीहरू डराउँछन्, हामीसँग बोल्दै बोलेनन्। अनि आमा गइसकेपछि 1 वर्षको छोरी हुर्काउनु भयो है, साह्रै गाह्रो भयो होला नि बुवा।
हजुर हजुर, गाह्रो भएको र एक वर्षको बच्चा हुर्काउनलाई अब आमालाई त कति धौ हुन्छ, अब बाउले त गाह्रै हुन्छ गरेर हेर्नुहोस्, बल्ल बल्ल हुर्काइयो।
अनि यिनीहरू छोरा है?
हजुर, यिनी छोरा हुन्,
तिमी कुन छोरा हो?
यो कान्छो हो।
तिम्रो नाम के हो बाबु? बाबु नाम के हो बाबु?
बोल्दै बोल्दैन।
यिनी बोल्दैनन्? नाम के हो बाबु? बोल त बाबु, नाम के भन त ल? नाम थाहा छैन, बोल्दैनन् है।
बोलेन कर खै,
बाबु अर्को बाबु, तिम्रो नाम के हो? हँ, नाम के हो बाबु? उनी पनि बोल्दैनन्?
खै बोलेन कर,
उनीहरूले पढ्दैनन्?
पढ्दैनन्। यसले पढ्छ, यो जान्छ स्कुल, यिनी दुई भाइ मानेनन्।
तिम्रो नाम के हो?
पार्वती।
अनि छोराहरू बोल्दैनन्, अब कहिलेकाहीँ आफू आफूमा बोल्छन् रे, अब बानी त्यस्तै परेर होला सायद। अब सानैदेखि आमा पनि नै, आमाको माया पनि पाएनन्, उनी स्कुल पनि जाँदैनन् र हामीसँग पनि हामी अघिदेखि कति बोलाउन प्रयास गऱ्यौँ, उनीहरू बोल्दैनन्। नानी स्कुल जान्छन्, उनी त बोल्छिन् मजासँग। तिज नजिकै छ, तिजमा बुबा घरमा एक्लै हुनुहुन्छ, बुबालाई असाध्यै समस्या छ भन्ने खबर यहाँका स्थानीय मेरो सहकर्मी भाइ सुमन पन्थीले मलाई भनिसकेपछि आज हामी बुवालाई भेट्न आएका छौँ र बुवासँग यसै विषयमा कुराकानी गर्नेछौँ। अनि बुवा, तिज आउन लाग्यो, चाडपर्वमा त मिठो मसिनो खाने भन्छन्, के छ खानेकुराहरू?
खानेकुरा त अब भयो, अब त्यहाँ जुटाएर गाउँबाट जुटाएर होगर भएसम्म अब खाने हो हजुर। अब छैन, घरमा छैन, गाउँमा जुटाउने हो। अब पैसा भएसम्म,
पैसा छैन तपाईँलाई त, के तिज के अरू केही दिन है,
पैसा छैन हजुर। के तिज के दसैँ हो, एकनास छ सधैँ हजुर।
सधैँ नाच छ। ठिक छ बुवा, यसपालिको तिज चाहिँ त्यस्तो नहोस् है। तपाईँले चाहिँ यसपालिको तिजमा चाहिँ नानीहरूलाई यसो कपडा पनि किनिदिनु होला र यसो मासु ल्याएर खिर बनाएर खानु होला। म तपाईँलाई पैसा छोडिदिन्छु है। 1 2 3 4 5, म तपाईँलाई 5000 रुपियाँ छोडिदिन्छु। बुवा नमस्ते,
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँको नाम के हो नि बुवा?
नाम धनबहादुर हो हजुर, धनबहादुर सुनार हो हजुर।
धनबहादुर। धनबहादुर सुनार। अनि घरमा को को हुनुहुन्छ नि?
घरमा अहिले 4 बाउ छोरछोरी छौँ, 3 बहिनी छोरछोरी एक हिँडे। घरमा बुढी पनि छैन, पागल भएर गाउँमा बस्छे
श्रीमती हुनुहुन्न यहाँ?
हजुर। छैन, यही 4 बहिनी केटीकेटी 3 बहिनी लिएर बसेको छु पालेर।
अनि श्रीमती के भएको खास?
श्रीमती अहिले वैशाखमा अहिले 10 वर्ष हुन्छ, अब पागल भएर अब घर छोडेर हिँडिछ गाउँमा,
यहाँ घर बस्नुहुन्न?
घर बस्दिनँ। 10 वर्ष हुन्छ अहिले वैशाखमा।
अनि कहाँ बस्नुहुन्छ त?
यहीँ गाउँमा बस्ने, कहिले माइत गएर बस्ने, कहिले यहीँ गाउँमा डुल्ने, टोलमा यहीँ गाउँमा बस्ने, घर आउने हजुर।
तपाईँले बोलाउनुहुन्न यता भनेर?
बोलाएर मलाई देख्ने सोध्ने, मलाई देख्ने मान्दिनँ, मलाई देखे यहाँदेखि पनि पारीबाट दुगुर्छ, मलाई देख्ने मान्दिनँ, घरमा आउँदै आउने।
हजुर। तपाईँ के गर्नुहुन्छ त?
मेरो अब सिपको काम छैन हजुर। अब यही कोही घर बनाए परे हिलो मुत्ने, माटो ढुङ्गो बोक्ने, त्यही हो मेरो काम, अरू सिप छैन। अब यी असारभरि साउनभरि खाली घरमा कसैले बोलाउनन्, आफू आफै अर्मु पर्मु गरेर कोदो रोप्छन्, घरै घरको मिलेर रोप्छन्, खेताला खोज्दैनन् कसैले।
हजुर। अनि यो सानो नानी कति वर्षको भइन्?
सानो नानी यो माघमा 8 वर्षको पुग्यो
हजुर। नानी जन्मेपछि त्यस्तो भयो कि कस्तो?
हजुर, जन्मेपछि हो।
कति समयपछि?
यो जन्मेको 1 वर्ष नपुग्दै छोडेर हिँडेको बाउ लाएर पागल भएर
भनेपछि यो नानी जन्मेको एक वर्ष नपुग्दै उहाँको मानसिक समस्या आयो, त्यसपछि उहाँ घर छाडेर हिँड्नुभयो।
हजुर। हजुर, घर छोडेर हिँडेको हो। घरमा आउँदै आउन्न, यहाँ घरमा चाहिँ दुःख छ।
के भन्नुहुन्छ खास, किन हिँड्नुभयो घर छोडेर?
अब के हो के हो खै उसको दिमागले के भन्छ, घर आइज भन्दा आउने, घरै आउन मान्दिनँ, म जाँदै जान्न, मलाई यस्तै ठिक छ भन्छ, गाउँमा बस्छ
अनि आमा गइसकेपछि एक वर्षको छोरी हुर्काउनु भयो है, साह्रै गाह्रो भयो होला नि बुवा।
हजुर। हजुर, गाह्रो भएको र 1 वर्षको बच्चा हुर्काउनलाई अब आमालाई त कति धौ हुन्छ, अझ बाउले त गाह्रै हुन्छ गरेर हेर्नुहोस्, बल्ल बल्ल हुर्काइयो
अनि यिनीहरू छोरा है, तिमी कुन छोरा हो?
हजुर। यिनी छोरा हुन्, यो कान्छो हो।
तिम्रो नाम के हो बाबु? बाबु नाम के हो बाबु?
बोल्दै बोल्दिनँ।
यिनी बोल्दैनन्? यिनी बोल्दैनन् बुवा?
बोल्थ्यो गर, किन बोल्दैन खै, बोल्छ गर,
नाम के हो बाबु? बोल त बाबु, नाम के भन त ल? नाम थाहा छैन? बोल्दैनन् है
बोलेन गर खै,
बाबु। अर्को बाबु, तिम्रो नाम के हो? हँ, नाम के हो बाबु? उनी पनि बोल्दैनन्?
खै बोलेन गर,
उनीहरूले पढ्दैनन्?
पढ्दैनन्। यसले पढ्छ, यो जान्छ स्कुल, यिनी दुई भाइ मानेनन्।
तिम्रो नाम के हो?
पार्वती।
अनि दाईहरू बोल्दैनन्? तिमीसँग पनि बोल्दैनन्?
मस्त त बोल्छ।
अहिले फेरि किन बोल्दैनन् त?
कुन
तिमीले कतिमा पढ्छौ?
एकमा।
एकमा। मम्मी आउनुहुन्छ कहिले काहीँ यहाँ? मम्मीलाई देखेछौ तिमीले? मम्मी कस्तो हुनुहुन्छ केही थाहा छैन है? थाहा छैन? बुबाले हेरचाह गर्दै आउनुभएको छ तिम्रो है? अनि बुवा, यिनीहरू किन खास बोल्दैनन् त?
यिनीहरू खै यो मान्छे देखे बोल्दैनन्, धेरै मान्छे देखे पनि बोल्दैनन्, यहीँ घरै पनि बोल्दैनन् नि, यस्तै छन्।
बोल्नुपर्छ बाबु। तिम्रो नाम के भन त ल?
मसँग ल मलाई दाइ सम्झ नि त आफ्नो, भन त। हँ हिरो मान्छेहरू त भन त, के नाम? नाम थाहा छैन? पढ्दैनौ तिमीले? पढ्दैनौ बाबु? तिमीले पढ्दैनौ? हँ पढ्दैनौ? दर्शकवृन्द, यति बेला हामी गुल्मीको मालिका गाउँपालिकाको घमिरमा आएका छौँ। यो नानी जन्मिएको एक वर्ष नहुँदै आमाको मानसिक सन्तुलन गुमिसकेपछि आमा यो घर छोडेर हिँड्नुभयो। उहाँ अहिले गाउँतिर बस्नुहुन्छ अरे, घर आउन मान्नुहुन्न अरे। र 45 वर्षको बुबाले यति बेला दुईवटा छोरा र एउटी छोरीलाई स्याहार गर्दै आउनुभएको छ। अब आम्दानीको स्रोत केही पनि छैन, कहिले कसो अरूको काममा जानुहुन्छ निमेकको लागि, तर काम पनि खासै पाइँदैन भन्नुहुन्छ है।
हजुर, काम पाइँदैन, गाउँमा केही छैन,
अनि छोराहरू बोल्दैनन्, आफू आफूमा बोल्छन् रे। अब बानी त्यस्तै परेर होला सायद। अब सानैदेखि आमा पनि नै, आमाको माया पनि पाएनन्, उनी स्कुल पनि जाँदैनन् र हामीसँग पनि हामी अघिदेखि कति बोलाउन प्रयास गऱ्यौँ, उनीहरू बोल्दैनन्। नानी स्कुल जान्छन्, उनी त बोल्छिन् मजासँग। अनि काम पाउनुहुन्न भयो तपाईँले कस्तो?
काम मिल्दैन हजुर, यहाँ काम मिल्दैन। अब के गरेर ज्यान पाल्ने साह्रै गाह्रो छ, छोरीछोरी पाल्न हुर्काउन काम पाइन्न गाउँमा।
अनि कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ?
हजुर, नभए त भोकै पनि त अब बस्न पर्यो, के गर्ने अब।
साह्रै दुःख छ है बुवा,
हजुर, दुःख छ, चोर्न जान भएन, मेरो घर भएन, आज भनेर चोर्न पस्न भएन। कहिलेकाहीँ त यिनी केटीकेटीलाई अब बसायो नानी हो भनेर पानी खुवाएर पनि राख्न पर्यो, यस्तै दुःख छ।
पानी खुवाएर राख्नुहुन्छ है,
हजुर, पानी खुवाएर पनि सुताउन पर्यो। हजुर, हजुरहरू आउनुभयो, राम्रो लाग्यो। यस्तै दुःख पीडा छ मलाई।
आँखाभरि आँसु लिनुभएको छ, के सम्झिनु भयो?
के सम्झने अब यही बच्चा नानीहरू छोडेर अब आमा गाउँमा बस्ने, अब यहाँ घरमा अब पढाउने ओर्ने छोरीछोरी बच्चाहरूलाई पढाउने यताउति केही भएन, खर्च पानी भएन, कापी कलम पुऱ्याउन सकिएन, किनेर दिन यिनलाई, यस्तै भयो, दुःख भयो हजुर। अब पढ्दा पनि यिनले अब कापी कलम दिन सकिन्न, आफूले सालभरि यिनलाई कापी कलम पुऱ्याउन सकिएन।
त्यही त, अब नपढेर होला सायद, अनि सानैदेखि आमाको माया पनि नपाएर होला, हामीसँग नि बोल्न खोजेनन् यिनीहरू है।
हजुर हजुर हजुर
बाबु मम्मी घर आउनुहुन्छ कहिलेकाहीँ? आउनुहुन्छ मम्मी घर? आउनुहुन्न? आउनुहुन्न मम्मी घरमा? तिमी पढ्न जान्नौ? बाबु मम्मी घरमा आउनुहुन्छ? बोल्दैनौ तिमी? तिमी स्कुल जान्छौ कि जान्नौ? दर्शकवृन्द, उनीहरू खै किन हो हामीसँग बोल्नै खोजेका छैनन् र यहाँ पनि खासै बोल्दैनन् रे बुवा।
हजुर, यहाँ घर पनि बोल्दैन नि, यस्तै हुन्।
खै अब उनीलाई के भयो? अब मम्मी नभएर हो या स्कुल नगएर हो या के हो खै, अब त्यो थाहा भएन हामीलाई। तर स्कुल गएको भए टाढा हुन्थ्यो होला, बोल्न सक्थ्यो होला राम्रोसँग है। नानी त राम्रोसँग बोल्छिन्। तिमी के हुन्छ स्कुलमा? फर्स्ट सेकेन्ड हँ केही पनि हुन्ने हौ?
थाहा छैन, थाहा छैन।
यो घर पनि सहरी विकासबाट बनेको रहेछ है।
हजुर,
पहिला त सानो झुपडी थियो है।
सानो झुपडी थियो पहिला, अहिले प्रदेश सरकारले बनाएको घर हो,
त्यो सहरी विकासबाट बजेट परेर यो घर बनेको रहेछ। घर त बनेको छ तर भित्रपट्टि केही पनि छैन फेरि।
केही पनि छैन।
अनि बुवा तिज आउन लाग्यो, चाडपर्वमा त मिठो मसिनो खाने भन्छन्, के छ खानेकुराहरू?
खानेकुरा त अब भयो, अब त्यहाँ जुटाएर गाउँबाट जुटाएर होगर भएसम्म अब खाने हो हजुर। अब छैन, घरमा छैन, गाउँमा जुटाउने हो। अब पैसा भएसम्म,
पैसा छैन।
पैसा छैन, पैसा भयो भने जुटाएर
अब तिज कसरी मनाउनुहुन्छ तपाईँले?
अब तिज मनाउने त अब हाम्रो यही घिउ गोरस केरा सेरा खाएर यिनी बेसी मानिन्छ क्या तिजहरू। अब छैन, घरमा छैन केही पनि।
जस्तो अब बच्चा बच्चीले कपडा किनिदिनुहोस् भन्ला, नानीले एकजोड राम्रो जामा अथवा केही कपडा किनिदिनुहोस् न बाबा भन्लिन्, के गर्नुहुन्छ?
हजुर हजुर, उपाय छैन, केले किन्ने, बाँकी दिन्नन् दोकानमा पसलमा।
तपाईँलाई त के तिज के अरू केही दिन है,
हजुर, के तिज के दसैँ हो, एकनास छ सधैँ।
सधैँ एकनास छ।
हजुर,
ठिक छ बुवा, यसपालिको तिज चाहिँ त्यस्तो नहोस् है। तपाईँले चाहिँ यसपालिको तिजमा चाहिँ नानीहरूलाई यसो कपडा पनि किनिदिनु होला र यसो मासु ल्याएर खिर बनाएर खानु होला। म तपाईँलाई पैसा छोडिदिन्छु है।
1 2 3 4 5। म तपाईँलाई 5000 रुपियाँ छोडिदिन्छु। यसपालिको तिज चाहिँ पहिला जस्तो नहोस् है, नानीहरूलाई थोरै केही कपडा किनिदिनु होला, एक छाक भए मासु खानु होला ल्याएर दर्खाने दिनमा है।
हजुर
यो पैसा पठाउनु भएको थियो राम पाण्डे भुमैबाट। उहाँले भन्नुभएको थियो मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्नुभएको थियो। मैले यहाँ दुःख देखेँ, यो पैसा लिनुहोस्। के भन्नुहुन्छ राम पाण्डेलाई?
राम पाण्डेलाई धेरै धेरै सम्झना राम्रो होस्, उहाँलाई राम्रो हुँदै जाओस्, फलिफलो हुँदै जाओस्, राम्रो होस् हजुरहरूलाई, उहाँलाई सबै बनी बनाऊ राम्रो होस्, मेरा तर्फबाट राम्रो होस् उहाँहरूलाई।
हजुर। अनि ठिक छ, तपाईँको आम्दानीको स्रोत चाहिँ के हो नि बुवा खास यहाँ? अब
मेरो आम्दानी स्वरूप छैन हजुर, भत्ता उत्ता केही छैन मेरो,
भत्ता केही बुझ्नुहुन्न, अनि अब केही लगाएको बेच्ने पाठा भैँसी त्यस्तो केही छ?
केही छैन, केही छैन, भैँसी बोका पाठा केही छैन।
अनि तपाईँ काम गर्न सक्नुहुन्छ त फेरि होइन र?
काम गर्न त सक्छु, काममा अहिले अब 600-700 रुपियाँ ल्याउँछन् हाजिरा। अब त्यो 600-700 तिर्न सकिन्न भनेर ओर्मो पोर्मो ओर्मो पोर्मो गरेर घरै घरकाले गर्छन् काम, खेताला खोज्दैनन् गाउँमा, बोलाउन्नन् कसैले।
जग्गाकै छ तपाईँको?
जग्गा छैन यहाँ त एउटा सुर्का छ, अस्ति नि पोलेर खाएर सकेँ। अब साउनी भदौ लाग्न लाग्यो, मान्छेका घरमा आँटीभरि मकै छन्, मेरो घर केही पनि छैन, आँटो खाने मकै छैन, पोलेर खायो नि केटीहरूले।
अब बर्खा त बल्ल सुरु हुँदैछ, अब के गर्नुहुन्छ, के खानुहुन्छ त?
हजुर अब खाने के हो कि यस्तै छ, उपाय छैन केही, जिन्दगी यसै बितेको छ हजुर, केही छैन।
दर्शकवृन्द, धनबहादुर बुवा यति बेला 45 वर्षको हुनुभयो र प्रशस्त सम्पत्ति छैन, गरेर खाउँ भने पनि सानो एउटा सुर्को छ, त्यसमा दुई चारवटा मकै हुन्छन्, त्यो मकै पोलेर खाएर भ्याइसक्नुभयो। अब खास बर्खा सुरु हुँदैछ, के खाने केही थाहा छैन। अब बाहिर काममा हिँड्नुहुन्थ्यो उहाँ, काममा अहिले खासै बोलाउनु भएको छैन भन्नुहुन्छ। काममा अरूकोमा गएर त्यही पैसाले बच्चा बच्ची पाल्दै आउनुभएको थियो, अहिले काममा पनि जान पाएको छैन। अब गरेर खाउँ सम्पत्ति छैन, अब च्यात्तै छोटो हिँड्यो भने बच्चा बच्ची घरमा छन्, साह्रै गाह्रो छ भन्नुहुन्छ। र यसपालिको तिज पहिला जस्तो नहोस् भनेर हामीले केही सहयोग गरेका छौँ। अब जस्तो कहिलेकाहीँ तपाईँलाई विदेश जान्छु कि भन्ने पनि लाग्छ होला नि बुवा?
हजुर लाग्छ गएर विदेश जान, इन्डिया जान मन लाग्छ, बच्चा बच्ची कहाँ छोडेर जाने, यिनी नाना बाखलका यिनलाई छोड्न भएन हजुर, खरो भएर मर्छन् यहाँ फेरि, यिनलाई छोड्नै भएन। नत्र इन्डियातिर जाँदा पनि कहीँ कमाउँदा पनि, देश परदेशमा गएर कमाउँदा पनि अझै त उमेर कमाउने उमेर थियो, अझै आधी उमेर त जान पाइएन खै, यिनलाई छोडेर जान सकिएन, के गर्ने हजुर।
भनेपछि साह्रै दुःख छ है बुवा?
हजुर दुःख छ, अब यताउति घुम्न डुल्न पाइन्न, यिनी केटीहरूलाई छोडेर जान सकिएन,
त्यही त, बच्चा बच्ची पनि अब यसरी बसेका छन् है, फोहोरो अब नुहाएका छैनन्, कपडा चेतिएका लगाएका छन् है। तिमी नुहाउँदैनौ? बोल्नै खोज्दैनन् है?
बोल्न खोज्दैनन्, किन यस्ता छन् खै। अब
नानु तिमीले कहिले नुहाएको?
हिजो नै।
हिजो नुहाए के हो? अनि घरमा खाना कहिले पकाउँछ नि?
राजुले।
राजु भन्ने को हो? पल्लो दाइले। तिमीले के काम गर्छौ?
केही नै।
तिमीले खाने मात्र बसेर मिठो मिठो पकाउँछन्?
अँ। अँ।
कहिलेकाहीँ भोकै पनि बस्छौ?
अँ।
खाना पाक्दैन कहिलेकाहीँ घरमा नभएर हो?
अँ। अँ।
अनि मम्मीको याद आउँछ कि आउन तिमीलाई?
आउँछ।
मम्मी घरमा आइदिए हुन्थ्यो भन्ने हुन्छ?
अँ।
मम्मी आउनुहुन्न है?
अँ।
तिमीले पढ्छौ है?
अँ।
तिमी ठुलो भएर के बन्ने हो नि? डाक्टर, पाइलट, भर्ती हुने अथवा टिचर हुने, त्यस्तो केही छ कि छैन? थाहा छ कि छैन? थाहा छैन?
अँ।
बच्चा बच्चीको स्याहार गर्दैमा ठिक्क छ है तपाईँलाई?
हजुर यिनीको स्याहार सुसार गर्नलाई ठिक्क हुन्छ, छोडेर जान कहीँ सकिएन। इन्डियामा पनि जाने मन लाग्छ, गएर भारतमा कमाउँदा पनि यताउति भाँडा होटेलमा भाँडा धोएर पनि कमाइ गर्दा पनि, यहाँ घरमा एउटा पाएको मान्छे यिनलाई स्याहालिदिने मान्छे भए त गएर कमाउँथेँ मैले।
त्यो भएन।
भएन खै, जाने उपाय भएन, कसरी जाने, समस्या पऱ्यो जाँदाखेरि घरमा समस्या हल गर्न सकिएन हजुर। अब यसको मम्मी घरमा हुन्थ्यो भने पनि म जान्थेँ, इन्डिया हुँदै जान्थेँ, घरमा आउन्न, त्यसको मम्मी घरमै आउन्न, गाउँमा हो बस्ने। अब 8-9 वर्ष 10 वर्ष हुन लाग्यो, घर आउन्न। अब के कारणले घर आउन्ने खै, अब केही बुझ्न जान्न सकिएन। यस्तै छ, पीडित बनाएर छोडेर हिँडिछ। के गर्ने हजुर, यी छोरछोरी साना छन्, यिनीहरूलाई हेर्न हुर्काउन ठिक्क गाह्रो छ हजुर।
तपाईँलाई त साह्रै गाह्रो रहेछ कि अब जस्तो अब ठ्याक्कै छोडेर इन्डियातिर जाउँ अथवा विदेश जाउँ भने पनि बच्चा छोड्न सक्नुहुन्न।
हजुर,
अब सम्पत्ति गरेर राखौँ, सम्पत्ति छैन, काममा बोलाउन्नन् है।
सम्पत्ति छैन हजुर, काममा बोलाउनन् कहीँ, सम्पत्ति छैन आफ्नो, कसरी चाहिँ घर गुजारा गर्न गाह्रो छ। दुःख पऱ्यो भनेर रुन नि भएन, बहुत दुःख छ हजुर। बाँचेर बाँचे जस्तो भएन, मर्न पनि अब सकिँदो होला, कहीँ फङ्गालेर पनि मर्न सकिन्थ्यो होला, झुन्डिएर पनि मर्न सकिन्थ्यो होला। यिनी बच्चा बच्चीको गर्दाखेरि, पिरले गर्दाखेरि मर्न पनि सकिएन
होइन बुवा, मर्ने कुरा गर्न हुन्न, मरिन्न, मर्न पनि हुन्न, धेरै बाँच्नुपर्छ। बच्चा बच्चा हेर्नुहोस् त बिचल्ली हुन्छ नि फेरि।
हजुर। यिनी बिचल्ली हुने भए, यिनैको कारणले त काल हाल्न सकिएन। हेर्नुहोस्, बहुत दुःख पाइयो, बाँचेर के गर्ने, दुःख भयो। यिनी बच्चा बच्ची हुर्काउन दुःख भयो, ठुलो समस्या छ, यस्तै छ। समस्याको होल भएन मलाई। अब दुःख देखाएर पनि कति हुँदो रहेछ र, छोरो मान्छे हेर्नुहोस्, बुढो मान्छे रोएर हिँड्न पनि कहाँ गाउँमा रुँदै हिँड्न भएन। दुःख देखाएर पनि अब कसले देख्छ र, साह्रै दुःख छ हजुर मलाई। दुःख देखाएर, दुःख पीडा देखाएर पनि, दुःख पीडा देख्ने पनि अहिले गाउँमा त्यति दुःख पीडा देख्ने पनि अहिले मान्छे हुनुहुन्न कोही। पहिलाको जस्तो जमाना छैन, माग्ने खाने
पिर नगर्नुहोस् बुवा, तपाईँ अहिले हामीसँग बोल्दा पनि आँखाभरि आँसु लिनुभएको छ। आफूलाई सम्हाल्नुहोस् बुवा, जे नहुनु थियो त्यो भइहाल्यो।
हजुर। कसरी मन सम्हाल्ने भन्ने यही मुटु भरिएर आउँछ हजुर, मुटु भरिएर आउँछ, के गर्ने, साह्रै दुःख पर्यो। यस्तै छ बालबच्चा, अब यिनीहरूलाई हेर्ने, म यिनीको मुख हेरेर बसिएको छु आजसम्म
पिर नगर्नुहोस् बुवा, अब सबै बिस्तारै ठिक होला है।
हजुर। यस्तै अब ठिक हुँदै गए हुन्थ्यो अरू भन्दा नि। यिनी बच्चाहरूको मम्मी कहीँ ठिक उसको सोहोर ठाउँमा गएर घरमा आइदिएर बसे पर म यताउति कहीँ कमाउन पनि हिँड्दाम, यिनी बच्चालाई सल्लेरी पाल्ने थिएँ भन्ने मनमा आउँछ र अब ऊ घरमा आउने। अब मेरो मात्रै मन भएर भएन, यिनलाई कसरी म छोडेर हिँड्यो भने यिनलाई हुर्काउने कसरी, छोडेर हिँड्न भएन हजुर। कसरी मैले जीविका बिताउने खै, यस्तै त साह्रै गाह्रो पऱ्यो।
ठिक छ बुवा, अब पिर नगर्नुहोस्, सबै बिस्तारै ठिक होला। राम्रोसँग बस्नुहोस्, बच्चा बच्चीको ख्याल गर्नुहोस्, तिज मनाउनुहोस्। हामी दसैँतिर फेरि आउँछौँ अनि बसौँला है।
हवस् हजुर, हुन्छ, घुम्नु होला फेरि हजुरहरू।
हजुर, त्यही त हामीलाई सुमन पन्थी भाइले चाहिँ त बुवाकोमा जाऊँ न, तिज आउनु थाल्यो, साह्रै दुःख छ भन्ने कुरा गरे। त्यसपछि जाउँ न भनेर हामी यहाँ सँगसँगै आइयो है। बुवा राम्रोसँग बस्नुहोस्, तिज मनाउनुहोस्, दसैँमा फेरि आउँछौँ।
हजुर
चामलहरू सकियो भने भन्नुहोला, लिएर आउँला है।
हजुर हजुर,
हामी जान्छौँ।
हवस् हजुर, हुन्छ हजुर।
बुवा यो घर चाहिँ नयाँ घर है, भित्र हेरौँ है के छ।
हजुर हजुर, नयाँ घर हजुर, हेर्नुहोस्
तपाईँ हिँड्नुहोस्। कति चिसो रहेछ है।
चिसो छ
ए यस्तो चिसो रहेछ है।
हजुर, चिसो छ, सुत्ने यही चिसोमा हो, चिसो छ एकदम।
है
खाना बनाउने यहीँ हो, यही चिसोमा बस्ने, सुत्ने यहीँ हो चिसोमा।
के छ त खानेकुरा बुवा अब यहाँ?
खानेकुरा अब केही पनि छैन, पन्नीमा ल्याउने हो जोखेर 1 केजी चामल ल्याउने खाने। एक हजुर यति 1-1.5 केजी चामल छ भरेला साँझलाई।
चामल यति हो भनेको तपाईँ चामल केजीले ल्याउनुहुन्छ, अब यति चामल हो यो त अब एक दुई छाकमा सकिन्छ।
हजुर हजुर, केजीले ल्याउने हजुर, एक दुई छाकमा सकिन्छ
ए यो चामल भयो, यहाँ पकाउनुहुन्छ है।
हजुर।
यता पनि जाऊँ न, हेर्नुहोस् हेर्नुहोस् कति चिसो रहेछ है बुवा।
चिसो छ, चिसो हजुर
सुत्ने भुइँमा हो? ओहो, सुत्ने भुइँमा हो।
हजुर, यहीँ यो चिसोमा
कपडा त यस्तो रहेछन् है।
हजुर।
ठिक छ बुवा, अब पिर नगर्नुहोस्, हामी फेरि आउँदा केही सहयोग लिएर आउँछौँ है।
हजुर
राम्रोसँग बच्चा बच्चीको ख्याल गर्नुहोला है बुवा।
हजुर हवस्, नमस्कार।
जान्छौँ बुवा, हस्।